Friends, good morning everyone. आज हामी फ्यामिलीसँग मामाहरू, दिदीहरू, भाउजूहरू, माइजूहरू मिलेर सिमसार घुम्नको लागि तयारी गर्दैछौँ। अहिले चाहिँ म घरमा छु। आज हामी सिमसार फ्यामिलीहरू सबै मिलेर घुमौँ न भन्ने उद्देश्यले त्यही अनुसार तयारी गर्दैछौँ।
पाली पाली बोलेको।
अटो आउँदैछ।
सरी।
आजको दृश्यहरू पनि म तपाईँलाई देखाउनेछु, अन्तिमसम्म हेरेर रहनु होला है त। फाइनली हामी घरबाट हिँड्यौँ, आइसक्यो। हाम्रो अटो पनि आइसक्यो। यो चाहिँ मेरो घर हो, पछाडिको मामा हुनुहुन्छ, उहाँ चाहिँ कान्छा मामा। हेलो भनिदिनु मामा।
हेलो।
अब हामी घरबाट लागिसक्यौँ। हाम्रो उहाँ परबाट अटो आउँदैछ। हाम्रो भोजराज
गइदिउँ है। फाइनली हामी नान्ने हो घुम्नलाई।
सरको अटो आउँदैछ हाम्रो। अब हामी सबै दृश्य तपाईँलाई अन्तिमसम्म देखाउँछु, हेरेर रहनु होला। ल, फाइनल्ली हाम्रो अटो पनि आइपुग्यो। ल अहिले हामी अटोको यात्रामा छौँ। हामीसँग पछाडि हुनुहुन्छ हाम्रो आफ्नै खालको। आज चाहिँ
यो बाटो त बर्मजा जाने बाटो हो।
हेर हेर, त्यो बाली कहाँ छ? यो बरबजार कति
हाँ?
तिमीले अलिकति हान ल,
यत्तिकै घुमाउनु
म थोरै हान्छु, तिमीले हान्यो भने अब म घुम्नु पर्ने। एकातिर तिमी थोरै हान त, तिमी थोरै हान ल, म यता घुमाउँछु।
ल
यतातिर छैन हौ खासै, सब जाउँ न उतै।
तिमी थोरै हान ल।
यहाँ घुमाउँ।
दिँदैन त्यो होइन, तिमी तिमी हान ल, तिमी हान।
पर जानु हुँदैन त?
यतातिर
उता उता
होइन, जानु हुँदैन क्या,
उतातिर हुँदैन क्या जानुलाई।
यहीँबाट हो कि म
यहाँ
है गाइस, हामी चाहिँ अहिले बोटिङमा, यतातिर हाम्रो मामा हुनुहुन्छ। ए ब्याग तान तान, ब्याग तान न, ब्याग तान, केही हुन्न क्या, डराउनै पर्दैन क्या, नडराउनु नडराउनु,
ए बाबा ब्याग खानु, ब्याग हान्नु न।
यस्तो त भइहाल्छ नि होइन।
हो भने
अनि हेलो पार्टी,
बोलाउँ, मलाई बोल्न लाउँ।
के कसो
बारेमा हामी आज छौँ यता सिमसार घुम्दैछौँ होइन।
अनि साइलामा फेसमा हालिदिइहाल्नु
ल साथीभाइहरू अब केही छैन होइन, कोही भएन, हामी भान्जा भान्जी
नभने आँसु भनेर त देखाइदिइहाल्नु क्या।
भने छैन है मैले
मेरो छोरीहरू यता पुरै मस्त मुस्कान दिएर हामी मस्त सिमसार घुम्दैछौँ होइन साथीहरू। यस्तै हो, हामी ड्राइभिङमा छौँ होइन, ड्राइभिङमा त यसो डिस्टर्ब त गर्नु भएन होइन।
यता काशीराज सर केही बोल्न चाहनुहोस् हुन्छ कि? हाम्रो यो साइडमा हुनुहुन्छ माइजू, केही बोल्न चाहनुहुन्छ कि?
के भनिदिनुहोस् हजुर आज।
हाम्रो
आज हामी
म त ढले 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 ढले।
राम्रो। ए यसलाई ढल ढल नचलाउनुपर्छ अस्तिको।
यता चाहिँ हामी सिसाघारीमा अब सिमसार
एकछिन छोड न यार,
यहाँभित्र हान्छ
बोटिङको क्रममा छौँ होइन।
एकछिन छोड न, एकछिन छोड न बिस्तारै।
अलिक फास्ट हान्नु न, एकछिन छोडिदिउँ आनन्द।
एकछिन बस्नु न।
हाम्रो मामालाई चाहिँ अलिक थाकेको अवस्था।
हजुर पानी
पानी जाने ठाउँ।
पानी त अल्छा छ नि, के मतलब छैन।
अङ्कलमा ढल्ने ढल्ने भने खिचेन।
म त ढले।
यो चाहिँ हाम्रो सिमसार आमा
लु ढल्किँदा खिच्दैन ल ढल्ने ढल्ने।
यस्तै छ, बोटिङ गर्दै फागुन 3 गते शनिबारको दिन हामी
यो दादा हो।
यो दादा हो।
आफ्नै राउन्ड नेपाल राउन्ड, चिसो र पानी।
भन्नुहोस् भन्नुहोस्।
नमस्ते, के
यता मामाश्री केही बोल्न चाहनुहुन्छ कि?
अहिले केही छैन, हामी आफ्नै आनन्द आफ्नै पारामा घुमिरहेको अवस्था हो, सिमसार हो होइन। ल लाइक कमेन्ट गरौँ हाम्रो साथीहरू होइन, हाम्रो गाउँ भनेकै हो, घुम्न मन छ भने होइन।
त्यही हो रे गाइज हाम्रो गाउँ चाहिँ।
नराम्रो केटीहरूको लागि मतलब छैन, राम्रो लागि केटीहरूको लागि welcome. मनको भरे फेरि रूपको भरे होइन।
मेरो भरे हो है साथी।
भने नि के रूपको भने त हामीले होइन, मनको पो राम्रो भने त मनको राम्रो भयो भने सबै राम्रो हुन्छ नि त। रूपको भने त जो पनि राम्रो हुन्छ नि, रूपको राम्रो मान्छे अनि
मन राम्रो भयो भइगयो नि, रूप जे जस्तो सुकै भयो नि के भयो त,
मायामा धोका खाएको छ त्यही भएर यो विषयमा उहाँलाई
फुल
बढी एक्सपिरियन्स छ।
कसैलाई ब्रेकअप सम्बन्धी क्लास लिनु छ भने सम्पर्क नम्बर मसँग छ, कन्ट्याक्ट गर्नु होला।
0 0 0। अरू
यहाँनिर हाम्रो माइजू हुनुहुन्छ, मामालाई पनि नभनिकन आउनु भएको छ गाइज। हेर्नुहोस् यहाँनिर भिडियो गर्दै भनेर रुक्नु पनि भएको छ।
ए 200 पास त हुन्छ त।
बोल्नु तपाईँ पनि केही बोल्नु, त्यसै नघुमाउनु,
हो के भयो, उपाय दिइहाल्छ बोलेर के डर लागिरहेको छ।
यता हेर्नुहोस् न,
त्यसो राम्रो देख्दैन, पुरै तेर्सोमा हुनु पर्यो
काशीराजले हानिहाल्छन् जम्पिङ।
तेर्सोमा त म कसरी गर्नु
साथीहरू। ल माइजू, आजको यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? मामालाई कतिको सम्झिँदै हुनुहुन्छ?
मामा त ए सम्झेको सम्झेको घुम्नु
भ्यालेन्टाइन त गइहाल्यो होइन, एउटा फेसबुक पोस्ट पनि चित्त बुझाउनु पर्यो, अब के गर्नु यस्तै छ।
हिजो गइसक्यो होइन।
तर फुल दिने खै फुलै ओइलेन क्या, उहाँ काखमै बसिरहेको भन्थ्यो नि त हजुर।
यता हाम्रो फुल जस्ती दिदी,
ए फुल, ए फुल, यो फुल त ओइलिसकेपछि त उहाँ घुत्रो गेलाएर सुतिसक्यो।
हामी सिङ्गल लाइफलाई के को फुल, के को ह्याप्पी भ्यालेन्टाइन डे?
हामी
हामीलाई त हिजो फ्राइडे मनाउँदै बसेको।
त्यही हो त, सिङ्गल भयो भने त सटरडे र फ्राइडे राम्रो छ नि, ह्याप्पी डे,
बोटिङको क्रममा
हाम्रो लागि त सटरडे के अरे फ्राइडे र सटरडे
लो एकछिन हान्नु न, न
सटरडे चक्लेट
नै बेटर छ।
हान्नु हान्नु,
डे, हामीलाई कुनै मतलब छैन नि। कहाँ डुब्छ
कहाँ ढुक्छ।
यसलाई रिँगटा लाग्छ निदाउन हाल्ने।
ल दिदी केही भनिदिनुहोस् त आजको विषयमा।
झर्ने हो
फाइनली गाइज आज हामी सटरडेको दिन यसो सिमसार घुम्ने
कि पानीमा झर्ने? पानीमा झर्ने
घुमेको अवस्था हो होइन है।
कार्यक्रममा छौँ। यहाँ हुनुहुन्छ हाम्रो मामाजी, अलिक धेरै बोलिरहनु भएको छ, यसो मायामा धोका खानु भएको छ।
अलि धेरै बोले पनि त धेरै कुरा पनि पऱ्यो क्या।
भयो
भयो ल नमस्ते, केही भनिदिनुहोस् त हजुर आजको विषयमा।
ल केही छैन, फाइनली आज हाम्रो सिमसारको हो है। ल गाइसहरू केही छैन, आज हाम्रो घुमघामको तरिका काम क्रम मात्रै हो,
ल अझै हेर्दै गर्नु होला, अन्तिमसम्म हामी अझै रमाइलो रमाइलो दृश्य देखाइराख्नेछौँ, अन्तिमसम्म
रमाइलो दृश्य देखाइहाल्छ,
हजुर, एकदम
लाइफ हो।
रहनु होला।
लाइक
हाम्रो चाहिँ खाजा जाने बेला भयो, हामी बुटिङमै खाजा खान लाग्दैछौँ।
प्याकेट हाल, प्याकेट
के खान लाग्दैछौँ दिदी ल भन्नु त?
फ्रुटी
ल मलाई पनि खोलिदिनु त नानी। मिठो
उहाँ अरे घरको निम्तो गर्छ तेरो फुपाको।
फुपा आइसक्नु भयो ल, ठिक छ।
अब कटारीमा आफ्नो कराटेको निम्तो गर्ला हामी त कसैमा।
छेवर मनाउनको लागि हामी खाजा खाँदै
अब फर्ती ताल्नु जानु पर्ने भयो त।
घामै निदानमा पऱ्यो के
है डल्लो सुपारी खाएर फर्ती ताल्नु जानु पर्ने भयो त।
हजुर डल्लो सुपारी खाएर
सन्जुको दाँतै डल्लो खाएको तर फुटेको त ऊ छपै छपै
अब कतिको फुटी ल्याएको यसले?
खाएर
चारवटा तिमीहरूलाई म खाने
जानुपर्ने।
नानीले सकिसक्यो एउटा
ए दुइटै
ल यो रोटी खाँदै
चाउचाउ खान मम्मीलाई त्यो उयो फ्रुटी भनेको
साइड पऱ्यो
एउटा एउटा ल्याइदियो हो, अब खाए खाने खाएन म के हो, यसलाई थाहा हो।
खै साइड आउँछ।
के होला खाइसकेँ।
ल
चाउचाउ खानु नि त अनि। म त खाँदिनँ चाउचाउ, केही पनि
ए यहाँ छ साइड हुन्छ त्यो म खान्छ ल।
ल
खानु तपाईँ भयो के
अलिअलि खानु न।
म खान्छ।
भाउजू अर्को फुटु छ त, चारवटा खोइ त।
खानु न। ऊ एउटा सानो एउटा खानु ल त, यो खानु नि त, पाउँदैन म खान्छु।
लु यसो ओ त यो खा ल, यो त खा। ओ त यो फटाइदिन्छ फुले खाइहाल्ने।
म पर्दैन कि त्यो भाउजू चाहिँ।
ल भाउजू तपाईँ खानु,
भयो क्या, म त नखाने, दिनु न दिदीलाई।
यसलाई चाउचाउ पनि ल्याएर ल।
खानु न तपाईँ
म यसलाई खान्छु, यसलाई दिएँ हो कि।
ल्याएर अहिले झर्र खानु ल, अहिले पानी झर्छ।
खानेकुरामा डिस्कसन।
ल त्यसो भने पानी खा, तपाईँ खा। ल
के खाने के खाने भनेर गाइज हेर्नु, हामीले त फ्रुटी खाइसक्यो।
तैँले खाएको?
ल
नखा आज राख।
कति खाने
उतातिर पुरै पेलन हानाइ परेको छ,
नखा न।
यहाँ देख्न सक्नुहुन्छ।
यत्रो खाने के गर्छ?
उतातिर ह्यान्डल। ल
लाइन भाउजू नखाने
बिर्को खै यसको?
म यहाँ मेरो
त्यो पानी चाहिँ कसलाई
संसारमा छैन। अहिले मलाई हाल्नु ल, म यता पुरै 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 देखाउनु भाउजू।
एउटा फोटो खिचौँ त भिडियोमै।
यता हेर्नु न, पुरै कोठामा बनाउनु न, काट्छ त्यो काटेर बनाउनु न,
हाई गाइज,
हजुर ठिक छ।
काटेर काटेर के
कार्यक्रम हुँदै रहेछ हेर्नुहोस्।
यहाँ फिल्डमा पुरै गेमहरू चलिरहेछ, हेरौँ न त्यो, हेरौँ न त्यहाँ जाउँ न एकछिन जाने।
हेर्न हेर्न
घोइला फुटाइ कार्यक्रम चलिरहेको रहेछ त्यहाँ, देख्न सक्नुहुन्छ।
ए काटेर केटी जाउँ न, गेम खेल्नु जाउँ न। म हुन्छ क्या, म सक्छु एक्लै।
है तपाईँ हुँदैन क्या, कुनको उमा चलिरहेछ त्यहाँ हुँदैन।
अहिले उनीहरूको के उसमा नलिनु
ल मिल्दैन मिल्दैन।
हामीले
किनभने उनीहरूको के कार्यक्रममा आएको हो के।
एकपल्ट हेर्दैन
हाम्रोमा घाँस चढ्दै गाईलाई दिनको लागि यहाँनिरबाट अब हाम्रो मृगलाई घाँस दिन खोज्दै हुनुहुन्छ। ल मामा
जे होस् एनिमलसँग एकदम
डिपली ल खायो मामा?
खाएन नि, मेरो जस्तै रिसायो, रिसाएको
खाएन? तपाईँको जस्तो रिसाएको छ। यतातिर जाउँ, हाम्रो मृग होइन त यो चाहिँ, यो मृग देख्न सक्नुहुन्छ।
मेरो बेटी रिसायो क्या।
यहाँनिर नीलगाई पनि छ, टक्क यति ठुलो उनीहरूले। हेलो, यत्रो लामो सिङ चट्टसँगले बसेको छ क्या यसरी। यहाँ हेर्नु त, यता हेर्दै है, त्यो कान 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 सिङ।
बरु ऊ ल्याइदिनु पर्छ एउटा बिस्कुट है,
लु यसरी चाट्दियो चाट्दियो।
बिस्कुटै
ल यता हाम्रो सानी नानी पनि, नानी घाँस खुवायो घाँस खुवायो घाँस खुवायो।
आऊ रिसाइन मसँग जाऊ हुनुहुन्छ।
रिसाएको क्या यसलाई केही
जाउँ न जाउँ न जाउँ।
ल यस्तै छ, रमाइलो गर्दै हामी।
नदियो भनेर
स्टुडेन्टहरू रहेछ नि।
गाइज फाइनल्ली हामी सिमसार एक राउन्ड घुमी फेरि लगभग
फर्किन लागेको अवस्था हो होइन।
2-2.5 घन्टाको समय अवधि घुमेर अब हामी सिमसारबाट चाहिँ घरको यात्रामा जान्छौँ।
ल्याउ छोरी, ल्याउ छोरी, यो
Bye bye.
अब सिमसारलाई By by गर्दै हामी यहाँबाट जान्छौँ। आजको यात्रा कस्तो रह्यो मामा? हजुरको त फर्स्ट टाइम,
एकदम मेरो सही लाग्यो हो, मलाई चाहिँ रमाइलो लाग्यो है। घुमघाम पनि भयो, यसो जे होस् रमाइलो पनि भयो होइन, सबै कुराको महसुस भयो भनौँ न, त्यही हो।
सिमसार कस्तो लाग्यो हजुरलाई?
हाम्रो माइजू पनि फर्स्ट टाइम आउनुभएको थियो, कस्तो लाग्यो भनिदिनु होला।
मेरो छोरीलाई ठिक छ नि होइन छोरी है,
एकदम रमाइलो भइरहेको,
एकदम रमाइलो भइरहेछ है।
रमाइलो भयो नि है।
यता दिदीको कस्तो भयो आजको एक्सपिरियन्स सुनाइदिनुहोस्।
एकदम ब्युटिफुल।
ब्युटिफुल, लभली ब्युटिफुल भने जस्तो भइहाल्यो।
ल।
ल ल हामी पछि भेटौँला है त गाइज, बाई।
Bye bye.